गुण्डा नायके भनेर चिनिने राजु गोर्खाली 10 करोड चेक बाउन्समा पक्राउ परेका छन्। गुण्डा नायकेको रूपमा चिनिँदै आएका राजु गोर्खाली राजेन्द्र बहादुर गोर्खाली पक्राउ पर्दामा ठूलो रकमको चेक बाउन्स रहेको खुलेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँको विशेष टोलीले गोर्खालीलाई पक्राउ गरेर भद्रकाली स्थित हिरासतमा ल्याएको छ। उनी पक्राउ पर्दामा 10 करोड रुपियाँको चेक बाउन्स जोडिएको परिसरका एक अधिकृतले बताए। अहिलेसम्म उहाँ विरुद्ध 10 करोड रुपियाँको चेक बाउन्सको जाहेरी परेको छ। सोही जाहेरीका आधारमा पक्राउ पुर्जी लिएर पक्राउ परेका हौ। ती अधिकृतले भने पीडितको नाम भने प्रहरीले खुलाएको छैन। गोर्खालीले के कुन प्रयोजनका लागि 10 करोड लेनदेन गरे भन्ने विषयमा पनि अनुसन्धानकै विषय रहेको प्रहरीले बताएको छ। उनीमाथि बैंकिङ कसुरको मुद्दामा म्याद लिएर अनुसन्धान अघि बढाउने प्रहरीले बताएको छ। गोर्खाली 2079 सालको प्रतिनिधि सभा चुनावमा सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 मा नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेद्वार सिफारिस समेत भएका थिए, तर पछि उनले टिकट पाएन। 2058 सालमा रोशन लिम्बूको सुन्धारा स्थित बेबी लोन डिस्कोमा हत्या भएको थियो। उक्त हत्यामा अहिले पक्राउ परेका गोर्खाली नै प्रत्यक्ष जोडिएका थिए। गोर्खालीले तरबार प्रहार गरेर रोशनको हत्या गरेका थिए। यो प्रकरणमा गोर्खाली 10 वर्ष कैद भुक्तान समेत गरेका थिए। उनै गोर्खाली कारागारबाट छुटे पनि पटक पटक पक्राउ पर्दै आएका छन्। कहिले हात हतियारको कसुरमा र कहिले लेनदेन र गुण्डागर्दीको कसुरमा उनी पक्राउ पर्दै आएका छन्। यसैगरी गोङ्गोबुमा श्रीमतीको हत्या गरेर बक्स पलङमा लुकायो शव। वीरगञ्जबाट श्रीमान पक्राउ। गोङ्गोबुमा श्रीमतीको हत्या गरेर बक्स पलङमा लुकाएर फरार भएको आरोपमा श्रीमान पक्राउ परेका छन्। पक्राउ पर्नेमा बुढा नीलकण्ठ नगरपालिका 2 भङ्गालका 28 वर्षीय सन्तोष सेन्चुरी छन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पर्साको वीरगञ्जबाट पक्राउ गरेको हो। भारत भाग्न लागेको अवस्थामा जिल्ला प्रहरी कार्यालय पर्सासँग समन्वय गरेर वीरगञ्जबाट पक्राउ गरी सेन्चुरीलाई काठमाडौँ ल्याएको छ। उनलाई थप अनुसन्धान र कारबाहीको लागि प्रहरी वृत्त महाराजगञ्जमा बुझाएको छ। 30 साउनको राति 11 बजीतिर गोङ्गोबु मित्रनगर स्थित भीमाया लिङ्खाले सञ्चालन गरेको कोशी होटल एन्ड लजको कोठा नम्बर 201 मा एक महिलाको शव भेटेको थियो। मृत महिला 27 वर्षीय ललिता विक रहेको खुलेको थियो। ललिता सन्तोषको श्रीमती रहेको प्रहरीले बताएको छ।